यता यो प्रणामी मन्दिर छेउमा बस्थ्यो ऊ, बस्दै आएको थियो।
कोसँग?
त्यहीँ अब उसको मम्मी त्यहीँनिर कामहरू गर्नुहुन्थ्यो, त्यतैतिर बस्थ्यो।
उम्, उम्,
अनि अब त्यस्तै त हो नि, चकचके चञ्चले हुन्छ नि त बच्चाहरू।
उम्,
अनि त्यति बेलै अब कति त्यसरी नै भाग्ने, कता जाने, के गर्ने गर्थ्यो त्यति बेलैदेखि हराएको।
उम्, उम्, अँ,
अनि त्यहाँदेखि अब हामीले पनि त्यति साह्रो उयो गरेनौँ, यतै नमुनातिर यता हेप्लेनतिर हाम्रो बहिनीहरूले देख्यो भन्थ्यो, अनि त्यही भएर यतै छ होला भनेर वास्ता गरेनौँ होइन।
उम्, उम्,
अलिक पछाडि पछाडि खोज्यौँ, खोज्नु त अब भेटेनौँ।
उम्,
अब भेट्दाखेरि अब पहिला त्यस्तो सामाजिक सञ्जालहरू त्यति थिएन नि त।
उम्।
अनि भर्खर भर्खर मैले कति खोजी हिँड्थेँ, अब फोटो चाहिँ थिएन नि त मसँग।
अब त ठुलो भयो होला भनेर नाम पनि त्यही हालेर खोज्नुभयो होला।
ठुलो भयो होला भनेर खोजेँ। अब सन्ध्या हो नि त उसको नाम, हालेर खोजेँ, भेटिनँ मैले।
अहिले जुन प्रीति राई भनेर आएको छ, वास्तवमा उसको त्यो नानीको नाम चाहिँ सन्ध्या, सन्ध्या लिम्बू तामाङ शेर्पा के?
हजुर, सन्ध्या, शेर्पा तामाङ, यस्तै हो।
ए, वास्तवमा उसको नाम चाहिँ सन्ध्या शेर्पा, आमा लिम्बू।
हजुर। अब आफ्नो मान्छे भेट्दाखेरि कस्तो लाग्नु, धेरै राम्रो लागिरहेछ। मैले धेरैचोटि खोज्नु प्रयास गरेँ, नभेट्दाखेरि अब खल्लो त लागिहाल्छ नि, अब भेट्दाखेरि चाहिँ धेरै खुसी लागेको छ।
त्यही त, तपाईँहरूले खबर मात्र पाउनुभयो, त्यो नानीसँग तपाईँहरूको कुनै संवाद, डाइरेक्टली संवादहरू, डाइरेक्टली कुराकानी अथवा केही भएको छ कि छैन?
हजुर।
कुराकानी अहिले भइरहेको छ कि छैन?
नानीसँग त कुरा भएको छैन, भएको छैन,
अहिलेसम्म भएको छैन है। जे छ भन्ने खबर पाउनुभयो, खुसी पनि हुनुभयो, तर नानीसँग प्रत्यक्ष कुराकानी भएको छैन।
छ भन्ने खबर चाहिँ छ, खुसी पनि छौँ। कुराकानी भएको छैन। नानी स्कुल जान्छ अरे, अनि नानी स्कुल गएको टाइममा हामी गएको थियौँ, नानी स्कुलबाट आएको छैन। उसको मम्मीलाई चाहिँ जे होस् नानीसँग सम्पर्क गराउँछौँ भन्नुभएको छ।
ए, मम्मीसँग चाहिँ सम्पर्क गराउँछु भन्नुभएको छ।
हजुर, मम्मीले पनि उहाँदेखि फोन गरिराख्नु भएको छ, नानीसँग बोल्छु भनेर फोन गरिराख्नु भएको छ मम्मीले पनि। अब बोल्नु दिनुहुन्छ होला, नानी स्कुल जाँदैछ होला।
त्यो प्रीति नाम नि त्यहीँको आश्रमले दिएको हो कि अथवा नानी आफैले भनेको हो, के जस्तो लाग्छ?
हजुर, हामीलाई त थाहा छैन।
थाहा छैन हो।
अह।
दर्शकवृन्द नमस्कार। यतिखेर सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको दुईटा तस्बिर छन्, जुन तस्बिर पहिलेको र अहिलेको, एउटा सानोको एउटा ठुलोको। जुन तस्बिर यतिखेर भाइरल भइरहँदाखेरि यो बच्चा कसको हो भनेर इन्डियादेखि यो सामाजिक सञ्जालमा भाइरल हुँदै नेपालसम्म आइपुग्यो। नेपालसम्म आइसकेपछि यी प्रीति नाम गरेको कहाँको व्यक्ति हो भनेर खोजिरहँदाखेरि आज उहाँको माइजू फेला परेकी छिन्। माइजूले के भन्छन् त, प्रीति कस्तो छिन् अथवा प्रीतिको आनीबानी के के थियो र कस्तो अवस्थामा थियो, कसरी हुर्के, आखिर कसरी हरायो र बेपत्ता हुन पुग्यो भन्ने कुराहरू तपाईँहरूमा जस्ताको उस्तै भिडियो राखेको छौँ। यो भिडियो हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै लागौँ भिडियोतर्फ।
नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते। नाम कला कट्टे लिङ्गदम।
जस्तो प्रीति राईको जुन पोस्ट भाइरल भएको थियो नि, तपाईँले चिन्नुहुन्छ नि होइन? तपाईँ माइजू पर्नुहुन्छ, तपाईँको भान्जी।
भान्जी हो। हजुर।
उहाँको मम्मीको नाम रूपा लिम्बू।
रूपा लिम्बू। हजुर।
उहाँको बाबाको नाम थाहा छ?
बाबाको नाम चाहिँ थाहा छैन मलाई।
थाहा छैन है।
हजुर।
जस्तो उहाँको थर चाहिँ के हो?
शेर्पा तामाङ।
तामाङ हो, तर प्रीति राई भनेर भाइरल भइरहेको छ नि।
हजुर। हजुर, अब सानो थियो नि त ऊ हराउँदा, अब उसलाई थाहा भएन होला, अनि राई लेख्यो उसले। उसको दाजुको नाम पनि करेक्ट छ, अनि मम्मीको नि छ करेक्ट, अब थर चाहिँ थाहा भएन होला उसलाई।
ए ए, थर चाहिँ थाहा भएन, बाँकी नामहरू करेक्ट छ।
हजुर। नाम
त्यो रूपा लिम्बू नै छ उसको आमाको नाममा, दाजुको नाममा नाम सही नै छ, तामाङ छ।
रूपा लिम्बू नै छ। सन्दीप छ, सन्दीप तामाङ। हजुर।
ऊ चाहिँ कसरी प्रीति राई भयो क्या?
प्रीति राई त्यो सानो थियो नि त, सानो बच्चा, अब
होइन होइन, त्यो सेयर गर्नेले पनि अलिकति नबुझेको हो कि उसैले त्यस्तो भनेको?
उसैले त्यस्तै बताएको होला।
ए,
सानै थियो अब हराउँदाखेरि, त्यही भएर होला।
कसरी हराएको थियो त्यो बेला? सम्भवतः तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो होला, के भएको भन्नु मिल्छ?
हजुर। हजुर। आमा लिम्बू, आमाजु
अनि तपाईँको आमाजु के, आमाजु कि के हो? आमाजु चाहिँ अहिले कहाँ हुनुहुन्छ, केही थाहा छ?
त यता बेङ्गलोरतिर काम गर्नुहुन्छ।
तपाईँसँग सम्पर्क हुन्छ कि हुँदैन आमाजु?
हजुर, हुन्छ।
भन्नुभयो यो कुरा, नानी भेट्यो, यसरी खबर आएको छ भनेर के भन्नुभयो उहाँले?
भनेको छ, अब खोजिदिनु भन्नुभएको छ। अब हुँदै भएन, आउनु पर्यो भने आउँछु भन्नुभएको छ।
ए, आउँछु भन्नुभएको छ।
अब भएन नै रहे पनि अब किन काम गर्नु गएको मान्छे किन आउनु अब, होइन? त्यस्तै हो। अब यहाँनिर आएर के गर्नु र, यहाँ आएर अनि त्यतै अब अहिले काम छ त्यतै गर्नु। अब हामीले प्रयास गर्दा भयो भने हामी गर्छौँ भनेको छौँ।
ए भनेपछि अब ती नानी आएर यतै राख्ने हो कि अथवा उसको बुवासँग दिने हो कि के हो कसो?
हजुर। बुवा नै त हुनुहुन्न,
बुवाको आफ्नो आफन्त त हुनुहुन्छ होला नि।
थाहा छैन। बाजे हुनुहुन्थ्यो, बाजे हिजो अस्ति पोहोरको साल खस्नुभयो। दाजु छ, अब दाजु पनि बच्चै हो, बच्चै छ ऊ, अब आफ्नै यसमा हिँड्ने मान्छे,
दाजु चाहिँ कहाँ काम गर्छ?
यतै सिस्नेमै काम गर्छ।
ए सँगै छ
त्यहीँनिर छ, त्यहीँनिर काम गर्छ।
त्यो उसको मामला होइन?
हजुर। अनि मैसँग राख्नु भनेको, अब ल्याएर चाहिँ मान्यो भनेदेखि।
ए मान्यो भने तपाईँ माइजूसँगै बसाउने राख्ने योजना छ।
हजुर। हजुर, मैसँग राख्ने भनेको।
तपाईँ चाहिँ तपाईँको पनि त्यहीँ हो घर?
त्यहीँ हो त, मेरो अलिक परतिर अघि आमाहरू।
ए ए जस्तो अब होइन नानी सानै हुँदाखेरि हराउने बानी छ भनेर भन्नुभयो, यतिखेर त अब नानी ठुलो भइन्, पढ्दैछिन् होइन, अब उनी आउँछिन् आउँदैनन् थाहा छैन, के हुँदैछ प्रक्रियाहरू के गरिँदैछ केही थाहा पाउनुभयो?
हजुर। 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 हुँदैछ भन्नुभएको छ, अब एक हप्ताभित्रमा हुन्छ होला सायद। हजुर।
यो सामाजिक सञ्जालमा फोटो जुन पोस्ट भइसके पछाडि भाइरल भयो नि, तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर।
तपाईँले थाहा पाउनुभयो कि तपाईँको सासूले थाहा पाउनुभयो कि अथवा कसैले तपाईँलाई जानकारी गरायो?
मलाई एकजना बहिनीले सेयर गरिदिएको थियो, अब यहीँनिर यो बिर्तामोडको उयो दाजुले लाउनु भएको रहेछ। अनि त्यहाँदेखि मलाई सेयर गरिदिएको थियो, मैले हेरेँ। अनि त्यहाँदेखि अब सानोमा त देखेको हो नि त, अनि चिनिहालिन्छ, अनि चिनिहालेँ। अनि त्यहाँदेखि हजुर।
तपाईँले सानोको फोटो देखिसके पछाडि चिन्नुभयो अनि त्यो नम्बरमा कल गर्नुभयो बिर्तामोडको सरलाई?
चिनेँ। कल गरेँ। हजुर, कल गरेँ।
विष्णु आचार्यजी हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई सम्पर्क गर्नुभयो।
हजुर। ए हजुर।
ए अनि के भन्नुभयो उहाँले? के केही चाहिन्छ भन्नुभयो कि के भन्नुभयो कि?
अब आउनु सल्लाह गरौँ भन्नुभयो। अनि गयौँ हामी, हिजो गएको थियौँ। अनि हामी अब सबै यता इलाकातिर पनि गयौँ, काँकडभिट्टा पनि गयौँ। अनि त्यताको सरले अब भन्नुभएको छ, अब तपाईँहरूको आफ्नै मान्छे हो भनेदेखि अब नानीलाई उसको मम्मीहरूसँग पनि बोल्नु दिने भन्नुभएको छ। अब बोल्नु दिनुभएको छ कि छैन त्यो चाहिँ मैले सोधेको छुइनँ, फोन गर्नुभएको छैन मम्मीले, अब गर्नुहुन्छ होला, अनि सोध्नु पर्नेछ
ए नानीको आमासँग चाहिँ केबाट सम्पर्क हुनुहुन्छ?
यो म्यासेन्जरमा।
मेसेन्जरबाट, फेसबुकबाट?
हजुर। हजुर, वाट्सएप।
ठिक छ दर्शकगण, हामी पनि सम्भवतः उहाँको आमासँग बोल्ने कोसिस गर्नेछौँ। यद्यपि अहिले भने हामी उहाँको मामली हजुरआमा र अहिले माइजूसँग भेट्न आइपुगेको छौँ र उनी 13 वर्षको हुँदा हराएको होइन कि कति वर्ष?
13 होइन, अलिक सानैमै हो।
अझै सानो? कति वर्षको उमेरमा?
अलिक सानै हो, कति वर्ष, 10-11 वर्षको थियो होला हौ।
10-11 वर्षको हुँदा।
हजुर, त्यस्तै हो।
जस त्यत्रो नानीले अहिले सबभन्दा अचम्मको कुरो चाहिँ सबै कुरा थाहा रहेछ।
थाहा छ।
नाम ठ्याक्क आफ्नो नाम थर भुले पनि दाजुको नाम, आमाको नाम, प्रणामी मन्दिरहरू थाहा रहेछ होइन?
दाजु आमाको नाम थाहा रहेछ। प्रणामी मन्दिर संसारेको त्यहीँ हो नि त ऊ बसेको।
त्यो बेला कतिमा पढ्थिन् ती नानी?
त्यति साह्रो नपढ्ने क्या, अब अलिक त्यस्तै यो संसारे हाई स्कुल पढेको, अब एक दुई कतिमा पढ्दै थियो हौ त्यस्तै।
ए पढ्नु चाहिँ अलिक कमजोर,
अब त्यस्तै भएर होला पढेकै थिएन।
फ्यामिली पनि अब कस्तो उयो होइन?
राम्रै हो कि फ्यामिली, बाबा चाहिँ हुनुहुन्न थियो। अनि अब त्यही भएर ऊ आउँदै थियो स्कुल, आउँदा आउँदै खोइ कता गयो गयो त्यति बेलादेखि अब म पनि त अलिक
ए के भएर चाहिँ हिँडेको रहेछ नानी त्यस्तो?
थाहा नै छैन।
यस्तो नानीहरू के हिसाबले के दिमाग लिएर हिँड्छन्, केही उयो गर्नु भएको छ तपाईँले?
म त थाहा छैन के भएर हो, मै त अलिक सानै थिएँ त्यति बेला।
त्यति बेला तपाईँ नै सानो हुनुहुन्थ्यो होइन?
त्यही भएर थाहा नै भएन।
लगभग लगभग उस्तै उस्तै दामलको हुनुहुँदो रहेछ होइन?
हजुर, त्यही भएर अलिक थाहा भएन।
दर्शकबिन, हामी यतिखेर झापाको अर्जुनधारा बुद्ध शान्ति 1मा छौँ र उहाँ चाहिँ जो सामाजिक सञ्जालमा भाइरल फोटो भइरहेछ, अगाडि र पछाडिको जुन बिफोर आफ्टरको फोटो हालेको जो प्रीति राई नाम गरेको नानीको माइजू हुनुहुन्छ, उहाँसँग हामीले छोटो मिठो कुराकानी गरेको छौँ। जस्तो तपाईँको श्रीमानसँग चाहिँ कुरा भयो भान्जी भेट्यो भनेर, के भन्नुहुन्छ उहाँले?
हजुर, भयो त। अब के गर्नु, अब ल्याउनु भन्नुहुन्छ, अब कसरी हुन्छ के गरेर हुन्छ, अब ल्याउने कोसिस गर्नु भन्नुहुन्छ।
उहाँ चाहिँ कुन देशमा हुनुहुन्छ?
कतारमा।
कतारमा हुनुहुन्छ।
हजुर।
जस उहाँसँग बराबर सम्पर्क भइरहेछ।
भइरहेछ।
अब जस्तो यो उहाँको र दिदीभाइको चाहिँ भएको छ कि छैन रहेछ?
दिदीभाइको कुरा भएको छैन होला हौ अहिले, आज चाहिँ छुट्टी छ, आज अब बोल्नुहुन्छ होला।
आज चाहिँ के भएर छुट्टी? शुक्रबार भएर कि? आज त शुक्रबार होइन होला।
शुक्रबार होइन, त्यस्तै हो, कामको जुन दिन हुन्छ त्यही दिन छुट्टी हुन्छ नि त, त्यही भएर कम्पनीको अनुसार।
ए, कम्पनीले दिएको छुट्टीमा चाहिँ छुट्टी गर्नुहुन्छ।
हजुर
ठिक छ। अब तपाईँको भान्जी हामी पनि होइन अब कोसिस गरिरहेछौँ अब विष्णु सरको उसमा प्रोग्रेसमा होइन, उहाँको संयोजकत्वमा नेपाल ल्याउने कोसिस भइरहेछ।
हजुर।
लगायत जति पनि नेपाल सरकार राजदूतमा के के पठाउनु पर्नेहरू, भारतीय राजदूतावासमा होइन दूतावासमा पठाउनु पर्ने पत्रहरू सबै उहाँहरूले गर्दै हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ के के मागिरहनु भएको छ डकुमेन्टको नाममा?
डकुमेन्ट अब अहिले जन्मदर्ता थियो भने जन्मदर्ता अनि भन्नुभएको थियो, जन्मदर्ता यता बाजेले राखिदिनु भएको थियो अरे, बाजे नै खस्नुभयो, अब कता थियो के थियो केही नै छैन, थाहा नै छैन।
अनि उहाँको घरमा कोही हुनुहुन्न?
अरू त कोही पनि हुनुहुन्न।
ए त्यही
पहिले बाजे एक्लै बस्नुहुन्थ्यो, अनि उसकै दाजु अब आउँदै जाँदै आउँदै जाँदै गर्दै गर्थ्यो, अनि अहिले त बाजे खसेपछि कोही पनि छैन।
ला हो, अब त समस्या भयो त। अब दूतावासले फर्काउला त ती नानीलाई?
अनि हामी छौँ नि त उसको आफन्त, उनीहरूको त उसको कोही भएको भए त खोज्थ्यो होला नि त। यस्तो यो सामाजिक सञ्जालमा अब यत्रो फैलिरहेको छ, त्यति बेला मेरो नानी हो भनेर खोज्थ्यो होला नि त, त्यति बेला खोजेन नि त उनीहरूले, सुरु टर्नमा भन्ने नै हामी हो। अब हजुर
तपाईँहरूले अहिले देखेपछि जस्तो हामीले तपाईँको सासूलाई सोधेको थियौँ, किनभने त्यो बेला हामीले पनि खोजेनौँ भनेर भन्नुभयो। त्यो बेला किन तपाईँहरूले खोज्नु भएन हराएको बेला?
अब आमाहरू पनि हुनुहुन्न थियो होला हौ, यता घरतिर कता हुनुहुन्थ्यो, मम्मी पनि उता इन्डिया काम गर्नु जानुभएको थियो, त्यस्तै गर्थ्यो नि त, यताउता हिँड्ने गर्थ्यो नि त नानी। अनि त्यति बेला हाम्रो बुद्धि पुगेको भए त खोजिन्थ्यो होला। अब
जस्तो ठिक छ, अब उसको मम्मीको बुद्धि पुगेन, बोजूको बुद्धि पुगेन, मामाले त खोज्नु पर्थ्यो नि त होइन
मामा त बाहिरको बाहिरै हुनुहुन्छ नि त।
बाहिरको बाहिर?
हामी पनि बाहिरै थियौँ नि, भर्खर भर्खर त आएको, हामी आएको त कति 1-1.5 वर्ष त हुँदैछ, हामी पनि बेङ्गलोरमै थियौँ।
ए ए बेङ्गलोरमै हुनुहुन्थ्यो त्यतिखेर?
हजुर त्यही।
नेपालमा भएको भए सम्भवतः खोज्नुहुन्थ्यो होला होइन?
तर पनि मैले सामाजिक सञ्जालमा चाहिँ धेरै खोजेँ, प्रयास गरेँ, अब नाम अर्कै भएकोले गरेर अब फोटो थिएन नि त मसँग, अब त्यति बेला त्यो के मोबाइलहरू चलाइन्थ्यो, अनि थुप्रो वर्ष भइसक्यो, त्यही भएर।
फोटो पनि थिएन होला नि त। पक्कै पनि एउटा फोटो नहुँदाखेरि यसरी बच्चाहरू लापत्ता हुँदो रहेछ। धन्न अहिले उसको भाग्य भनौँ, यतिखेर उनी फेला परेकी छिन् र आफ्नो आफन्त पनि भेटेको छ। अब सरकारले के गर्छ, उहाँसँग उहाँहरूको त्यो नानीको प्रमाणहरू केही छैन होइन?
छैन, यो संसारी हाई स्कुलमा पढेको छ, त्यहाँनिर चाहिँ छ होला।
ए त्यो चाहिँ छ, फोटो पनि छ कि नाम?
अब जाँदाखेरि फोटो त के हुन्थ्यो होला र स्कुलमा, अब त्यो सर्टिफिकेट के के हुन्छ नि त्यस्तो चाहिँ हुन्छ होला सायद। अब माग्नुभयो भने गर, अब सरहरूसँग बुझेर गर, ल्याउनै पर्छ त्यो त हामीले।
ए संसारी स्कुलमा, ए त्यहाँ पढेको।
हजुर हाई स्कुलमा पढेको अरे।
नत्र त अब उहाँसँग वैधानिक भन्ने केही कागजपत्र छैन।
छैन, कागजपत्र त छैन होला।
के छ अब नानी आउनु मान्छन् मान्दिनन् त्यो अलग पाटो रह्यो होइन। तपाईँहरू चाहिँ नानी आउनु मान्यो भने लिएर आउने होइन?
नानी आउनु मान्यो भने ल्याउने, घरमै राख्ने, पढाउने, स्कुल नजिकै छ त्यहीँनिर पढाउने, ऊ पढ्दैछ अरे, अब पढाउने उसले पढेसम्म।
ठिक छ दर्शकबिन, हामी यतिखेर झापाको बुद्ध शान्ति एकमा आइपुगेका थियौँ र सरसर्ती हामीले बुझिहाल्यौँ प्रीति राई नाम गरेकी ती नानीको नाम वास्तविक नाम सन्ध्या रहेछ र उनले आफ्नो आमाको नाम विवरण, दाजुको विवरण एकदम सही दिएकी रहेछन्, मात्र आफ्नो नाम चाहिँ अलिकति गलत दिएकी रहेछन् र साथमा बसेको ठाउँ पनि ठिकै हो, तर उनले मामलीको ठेगाना थाहा नभइसके पछाडि यतिखेर सामाजिक सञ्जालमा पोस्ट गर्नुहुने विशेष गरेर विष्णु आचार्य सरलाई धेरै धेरै धन्यवाद छ। उहाँको कार्यले गर्दाखेरि यतिखेर ती नानीले आफ्नो आफन्त भेट्न पुगेकी छिन् र यसैलाई मान्नुपर्छ। हामी अन्तिममा छौँ बहिनी, तपाईँ केही भन्न चाहनुहुन्छ अन्तिममा?
अब खोजेर, अब सामाजिक सञ्जालमा भए पनि खोजेर यहाँसम्म ल्याइदिनु भयो। नाम मैले बिर्सेँ, विष्णु आचार्य सर, उहाँलाई धेरै धेरै धन्यवाद।
विष्णु
र अन्य टिमहरूले पनि साथ दिनुभएको छ। यता यो सरको नामै भुलेँ, हिजो भेटेको थियौँ, उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद।
जस उहाँको टिमलाई नै धन्यवाद भनौँ होइन।
हजुर टिमलाई पनि धेरै धेरै धन्यवाद। अब चाँडोभन्दा चाँडो अब हाम्रो मान्छे ल्याइदिनु भयो भने हामीलाई राम्रै हुन्छ, त्यही भन्न चाहन्छु।
दर्शकबिन, तपाईँले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको सल्लाह सुझाव अथवा केही जिज्ञासा वा गुनासो भए कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला भन्दै म लगायत यहाँ इन्टायर टिम सबैलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।